So let's begin. हामी ब्लगरमा कसरी ब्लग पोस्ट गर्ने भनेर सिकिरहेको थियौँ। सो हामीले अलरेडी ब्लगरमा त्यो हामीले हिजो गर्दै गरेको पोस्ट गरिसकेको छु। सो रेकर्डिङ भएको थिएन, त्यही भएर त्यही कुरा चाहिँ म आज अर्को ब्लग लेखेर सिकाउने छु। सो हामीले कन्टेन्ट लेखिसकिसकेपछि हामीले फर्स्टमा के गर्नुपर्छ त, हाम्रो कन्टेन्ट चाहिँ प्लेगरिजम छ कि छैन अथवा हामीले लेखेको कन्टेन्ट अरूसँग म्याच भइरहेछ कि छैन त्यो चेक गर्ने। सो चेक गर्नको लागि हामीले डुप्लिचेकर भन्ने सफ्टवेयर युज गर्ने भनेर भनेका थियौँ। र त्यो युज गर्नुको फाइदा के हो त भन्दाखेरि हाम्रो कति पर्सेन्टेज चाहिँ अरूको कन्टेन्टसँग मिलिरहेको छ वा भनौँ कति पर्सेन्टेज प्लेगरिजम छ अनि एक्ज्याक्टली कुन सेन्टेन्स हो त्यो कुरा हामीलाई थाहा हुन्छ भनेर भनेको थियो। सो आज चाहिँ मैले चेक गरिराखिनँ। सो अलरेडी त्यो कुराहरू मैले सिकाइसकेको छु। सो आज म डाइरेक्टली पोस्ट गर्न सिकाउँछु है त। सो पोस्टमा अलरेडी क्लिक छ, यहाँ न्यू पोस्ट भन्ने अप्सन छ। सो तपाईँले यहाँ टाइटल लेख्नुपर्ने हुन्छ। सो टाइटल लेख्दाखेरि हामीले के भनेको थियौँ भन्दाखेरि धेरै लामो लेख्नु भएन, अनि त्यसमा के युज गर्नु पर्यो त हाम्रो किवर्ड, त्यसको साथसाथै नम्बर। सो त्यो छ भने चाहिँ बेटर हुन्छ भनेर है। मैले च्याट जिपिटीको मद्दतले मैले यहाँनिर कन्टेन्ट लेखिदिनु भनेर भनेको छु। सो मलाई सजिलो होस्, छिटो होस् भनेर मैले उसलाई मागेको है। सो यो चाहिँ एचटिएमएल फर्मेटमा छ होइन, म यसरी नै वर्ड फर्मेटमा म भनौँ इङ्ग्लिसमै म बुझ्छु, मलाई एचटिएमएल आउँदैन जस्तो लाग्छ भने you can do that. मैले चाहिँ दुइटै सिकाउन खोजिरहेको छु। सो कन्ट्रोल सी गरेँ, टप एसइओ ट्रेन्ड के के छ त अहिले 2025मा, त्यो यसको बारेमा लेखिदिएँ भनेर मैले उसलाई भनेँ च्याट जिपिटीलाई। So you need to write idea generate गर्ने, यस्तो यस्तो कुराहरू लेख्नु पर्दो रहेछ अथवा यस्तो यस्तो कुरा लेख्दा बेटर हुन्छ भनेर उसले दिएको हुन्छ। So you can rewrite with your own ideas and thought. मैले चाहिँ अहिले पब्लिस गर्न मात्रै सिकाउने भएको कारणले गर्दाखेरि च्याट जिपिटीको जे चाहिँ कन्टेन्ट त्यसलाई केही चेन्जेस नगरिकन पब्लिस गरिदिन आँटेँ। बट इन प्र्याक्टिकल तपाईँले चाहिँ यसरी गर्नु नगर्दाखेरि बेटर हुन्छ। समहाउ हाम्रो आइडियाज एक्ज्याक्टली के छ अथवा हाम्रो ओन थट, हाम्रो राइटिङ स्टाइल च्याट जिपिटीसँग मिल्दैन अनि च्याट जिपिटीको हाम्रोसँग मिल्दैन। So what I think is proper के हुन्छ त भन्दाखेरि आफ्नो शैलीमा लेख्दाखेरि चाहिँ बेटर हुन्छ है। Because हाम्रो अडियन्सले हाम्रो लेख्ने शैली, हामीले लेखेको तरिका हेरेर पढ्न आउनुहुन्छ नि त। So that's the reason I am telling that. अब हामी यहाँ जाउँ त। सो मैले टाइटलको लागि मैले कपी गरिसकेको छु। सो म त्यहाँ पेस्ट गर्छु। So you can see it. मैले के भनेको थिएँ, एसइओ ट्रेन्डको बारेमा लेखिदेऊ भनेर भनेको थिएँ। सो मेरो किवर्ड एसइओ ट्रेन्ड थियो। सो एसइओ ट्रेन्ड आयो अनि अहिलेको अवस्थामा छ। So SEO trend every ब्लगरहरू जो अब एसइओ ट्रेन्ड भन्यो भने एसइओ प्रायः जसो हामी ब्लग पोस्टहरूमा अनि हाम्रो कन्टेन्ट जुन वेबसाइटमा भएको छ त्यसलाई मेनली फोकस भएर एसइओ गर्ने गरिन्छ। So what are the trend that you should know that has been change अथवा that has been in 2025 भनेर चाहिँ मैले यो कन्टेन्ट लेख्न खोजिरहेको छु। सो टाइटल भयो, टाइटल पछि हामीसँग के छ त? सो मैले चाहिँ यो गरेँ ल, यसलाई मैले कपी गरेँ, यो एचटिएमएल कोडमा छ। सो यहाँ गएँ, if you want to write in English मात्रै है, इङ्ग्लिसमा मात्रै लेख्नु मन छ भने you can start अथवा you can copy and paste it here, यहाँ लेख्न सक्नुहुन्छ। मैले एचटिएमएल कोडमा छ नि त, so you can change it here है। कम्पोज भ्यू भन्नु भने चाहिँ तपाईँले इङ्ग्लिसमा मात्र लेख्न सक्नुहुन्छ है, वा भने यो इङ्ग्लिसमा इङ्ग्लिस वर्ड जुन छ त्यसमा लेख्नको लागि बनाइएको। अब एचटिएमएल भ्यू चाहिँ अहिले मैले लेखेको जुन अब कोड पेस्ट गर्न आँटेको छु त्यो हो ल। जस्तै यहाँ अलरेडी यो छ है, यसलाई यो प्याराग्राफको लागि राखेको, यसलाई हटाइदिने अनि मैले कन्ट्रोल भी गरेँ। So you can see it है, यसरी आयो। सो यो डक टाइप भनेको एचटिएमएलको भर्जनको लागि हो, ल्याङ्ग्वेजको लागि छ। हेडमा अब युजुअल्ली एचटिएमएलमा यो भर्जन आइसकिसकेपछि हेडबाट स्टार्ट हुन्छ। सो हेडमा चाहिँ के के हुन्छ त भन्दाखेरि टाइटल मेन छुटाउनै नहुने हो, अनि हेड क्लोज हुन्छ, अरू अरू यो त्यसको लागि आउँछ। अनि हाम्रो मेटा डिस्क्रिप्सन पनि यहीँनिर हुन्छ है। यहाँ अस्ति हामीले कुरा गरेको थियौँ मेटा डिस्क्रिप्सनको बारेमा। सो यहाँनिर डिस्क्रिप्सन छ, डिस्क्रिप्सनमा त्यो अघि हामीले टाइटल जे लेखेको छौँ यसको लागि you can see that यहाँनिर एक लाइन अनि अलिकति छ।
युजली हाम्रो एक लाइनदेखि दुई लाइनसम्मको हुन्छ। सो हाम्रो टाइटलमा जे छ त्यसलाई अझ अलिकति विस्तृत रूपमा चाहिँ एक्सप्लेन गर्नको लागि हामीले डिस्क्रिप्सन लेख्ने हो, त्यो भयो। त्यसपछि हाम्रो टाइटल जे छ त्यो यहाँ हुन्छ है। अनि हेड भइहाल्यो, बडी भयो। त्यस पछाडि हाम्रो बडीभित्र भनेको चाहिँ एक्ज्याक्टली हाम्रो कुनै पनि वेबसाइटमा जुन कुरा देख्छौँ हामीले सुरुमा सर्च गर्दाखेरि देखिने कुरा भनेको चाहिँ टाइटल र डिस्क्रिप्सन भयो। अनि जब तपाईँले त्यसको लिङ्कमा क्लिक गरेर वेबसाइटभित्र जानुहुन्छ त्यस पछाडि देखिने कुराहरू चाहिँ बडीमा राखेको कोडहरू अथवा बडीमा राखेको कन्टेन्ट देखिने हो है त। सो यति भयो। अब यही कुरालाई मैले यहाँ पेस्ट गरेँ। अब कम्पोज भ्यूमा त्यही कुरा हो है। सो मैले HTML view so भयो है, यहाँ भयो कम्पोज भ्यू स्विच भनेको छ। सो स्विच गरेँ। एकैछिन है। सो एकैछिन ल, कन्टेन्ट आइरहेको छैन। सो आयो, बल्ल आयो त। सो तपाईँले directly either you can write in HTML code अथवा यसरी लेख्न सक्नुहुन्छ है कन्टेन्ट बेसिसमा। सो हामीले लेखेको कन्टेन्ट यति आउँछ, यसरी देखिएको छ। सो हामी ब्याक जाउँ। अब यसको लागि मैले के राख्नु मलाई अब यसमा अरू फर्मेटहरू पनि गर्न मिल्यो है। यति भयो। सो यो चेन्ज सो के भनिरहेको छ भन्दाखेरि एकछिन ल, स्विच गर्ने बेलामा चाहिँ your HTML content is invalid, switching to compose mode may lose a part of your content भनिरहेको छ। सो यसरी स्विच गर्दाखेरि चाहिँ उता डाइरेक्टली देखिन्छ क्या। यहाँ किन देखिरहेको छ कुनै कुनै कन्टेन्टहरू चाहिँ यहाँ भ्यालिड छैन अरे। So I don't know exactly कहाँनिर छ, हेर्नुपर्छ ल। यो भयो क्यारेक्टर। सो यो यति भयो है। अनि यहाँ कहाँनिर यो I think यो रेडवालामा चाहिँ अलिकति इस्युज आएको छ, के भएर हो यो सायद यो कोड डाइरेक्टली पेस्ट गरेको कारणले गर्दाखेरि यहाँनिर हाम्रो जुन छ नि यो विधहरू यसको कारणले हुनसक्छ। यो तिनवटालाई दुईटालाई मैले हटाएँ है त, this one and this one, यो दुईटालाई हटाएँ। सो हाम्रो के हुन्छ भन्दाखेरि जस्तो यहाँ लेखेको छु त्यस्तै उता देखिन्छ क्या। अब मैले के गरेँ भन्दाखेरि ल यो भयो फर्स्ट प्याराग्राफ देखिन्छ अनि यहाँनिर मलाई इमेज हाल्नु छ है। अब यो इमेज हाल्नु छ भने यहाँ भयो। अब म यहाँ के गर्छु त, यहाँ छ। यदि तपाईँको कम्प्युटरभित्रै छ अथवा ल्यापटप भनौँ त्यहाँनिर सिस्टममै छ भने चाहिँ तपाईँले डाइरेक्टली यहाँबाट हाल्न सक्नुहुन्छ। हिजो डाउनलोड गरेको एउटा फोटो थियो, त्यही फोटो मैले यहाँनिर गरेँ है त। सो ब्राउज गर्ने, एसइओको ट्रेन्ड थियो खासमा एक्ज्याक्टली, यो डाउनलोड गर्दा हुन्छ। सो अलरेडी डाउनलोड छ, त्यही भएर त्यही राखिदिएँ मैले अहिलेको लागि। सो त्यो इमेज आउँछ, मिडियम राख्ने कि लार्ज राख्ने कि कस्तो राख्ने यहाँनिर हुन्छ। सो मैले त्यतिकै राखिदिएँ, त्यसको लागि यहाँ आयो है, सेपरेट भयो। अनि यहाँ कोडको फर्मेटमा आयो। अब मैले यसलाई अहिले अरू के के चेन्जेस गर्नु मन लाग्छ, यहाँ लिङ्क राख्नु मन लाग्छ अथवा अरू के के चेन्जेस गर्नु मन लाग्छ है, यहाँनिर छ, यो चेन्ज गर्दा भयो। अहिले चाहिँ मैले यसलाई प्रिभ्यू गरेँ, मेरो कन्टेन्ट कस्तो देखिन्छ त्यसको लागि चाहिँ मैले यहाँनिर हेर्न खोजेँ। प्रिभ्यू भनेको त्यो। सो मेरो कन्टेन्ट यस्तो देखिने रहेछ है। मेरो एड चाहिँ मैले एडसेन्स अकाउन्ट बनाउनु पर्छ। सो एडसेन्स अकाउन्ट अप्रुभ हुनको लागि चाहिँ हिजो पनि मैले भनेको थिएँ। सो we need के के चाहिन्छ त भन्दाखेरि हाम्रो पेजमा चाहिँ वा भनौँ हाम्रो यो ब्लग जुन हामीले बनाएको छौँ यसमा चाहिँ ब्लगरमा चाहिँ हाम्रो contact details, about us page, privacy policy आदि पेजहरू चाहिँ अरू फर्दर एड गर्नुपर्ने हुन्छ। त्यो कुरा चाहिँ हामी सिक्नेछौँ। सो त्यो गरिसकेपछि बल्ल एडसेन्स अकाउन्ट बनाएर यहाँनिर एड्सहरू रन गर्न मिल्छ। अनि साथसाथै तपाईँको मोनिटाइज हुनको लागि एडसेन्स अकाउन्ट चाहिन्छ नै, अनि तपाईँको भ्युवर्स पनि चाहिन्छ वा भनौँ रिडर पनि चाहिन्छ तपाईँको ब्लग पोस्टमा चाहिँ, अथवा ब्लग पोस्ट जुन पोस्ट गर्दै हुनुहुन्छ त्यो पढ्नको लागि। सो यति भयो। अनि लास्टमा अब तपाईँले लेभलहरू एड गर्न सक्नुहुन्छ, यहाँनिर पब्लिस कहिले गर्ने त्यो पनि राख्न सक्नुहुन्छ, लिङ्क राख्नु छ भने यहाँ राख्दा भयो। त्यस पछाडि हामीले लोकेसन एड गर्न मिल्छ अनि अन्य अप्सनहरू पनि छ ल यहाँनिर। सो अहिले मैले यसलाई पब्लिस गरेँ। सो यसरी देखिन्छ। मैले हिजो यो गरेको थिएँ, यसलाई मैले सो यो भयो है, यो कोडमा छ हिजो गरेको है। सो यसलाई नै अब यहाँनिर अघि हामीले गरेकोमा हेर्नु है, यो भयो। सो स्टार्टिङ यहाँबाट छ। सो यसलाई मैले कम्पोज भ्यू, सो यसरी देखिन्छ क्या है। अघि हाम्रो कहाँनिर ट्यागहरूले डिस्टर्बेन्स ल्याइरहेको छ, त्यहाँनिर चेन्जेस ल्याउनु पर्ने छ। सो अहिले त्यसलाई मैले छोडिदिएँ, यसरी देखिन्छ। Either you can write in HTML format, अनि त्यही कन्टेन्ट चाहिँ कस्तो देखिन्छ भनेर हेर्नको लागि चाहिँ यता हेर्दा हुन्छ। अब उता HTML format बुझ्नुहुन्न अथवा HTML थाहा छैन, you can simply write like this है। यहाँ आउने कन्टेन्ट लेख्ने अनि राखिदिने, छोडिदिने। अनि लिङ्क हाल्नको लागि हिजो सिकाएको थिएँ मैले। जस्तै अब के गर्ने त भन्दाखेरि एसइओको लागि लिङ्क हाल्नु छ है। अब एसइओको लागि लिङ्क हाल्नु छ अथवा यहाँ एउटा सोर्स राखिदिएको छु ल, अर्को सोर्स पनि राखिदिन्छु। जस्तै यहाँ मैले अर्को सोर्स राखिदिएँ, हब स्पोर्ट भनेर राखिदिएँ ल, यहाँ यसको छ है, हब स्पोर्ट भनेर राखिदिएँ। यसलाई मैले डिलिट गरिदिएँ, यसको क्यापिटल एच हुन्छ, यो भयो। अब मैले हब स्पोर्टको एसइओ को लागि खोजेँ है, यहाँ छ। सो यो भयो, यसलाई मैले कन्ट्रोल सी गरेँ है, यसको लिङ्क कपी गरेँ अनि मैले लेख्दै गरेको कन्टेन्ट यो हो। सो यहाँ गएँ म, स्पोर्टको एस पनि ठुलो हुन्छ ल, यसको त ठिक छ। यसलाई मैले चेन्जेस गरेँ, भयो। सो यसलाई मैले सेलेक्ट गरेँ। सेलेक्ट भइसकिसकेपछि जसलाई लिङ्क हाल्नुपर्ने त्यसको लागि है, यहाँ यसरी लिङ्क हाल्ने ठाउँ अघि हामीले कपी गरिसकेको छौँ। सो त्यसलाई कन्ट्रोल भी गर्ने अनि ओपन this. अब यो क्लिक गर्दाखेरि चाहिँ अर्को पेजमा खुलोस् भन्नको लागि चाहिँ यहाँ मैले यो अप्सनलाई टिक लगाएको, एप्लाई गरेँ। अब यहाँ के हुन्छ त, लिङ्क भयो है, लिङ्क लाग्यो। अब यहाँ अन्डरलाइन आउँछ नि, अनि टेक्स्ट कलर के हुन्छ त, चेन्जेस हुन्छ। सो यति गर्ने अनि यो अलरेडी पब्लिस भइसकेको कन्टेन्ट हो। सो यसलाई मैले अपडेट गरिदिएँ है त, भयो, अपडेट भयो। अब कस्तो देखिन्छ त, सो एकैछिन टाइम लाग्छ। सो हाम्रो कन्टेन्ट यस्तो देखिन्छ है, भयो। सो आजलाई चाहिँ यति नै। सो अब अरू बाँकी कन्टेन्टहरू चाहिँ हामी अघिल्लो दिनमा पढ्नेछौँ है त।